नमस्कार, शुभ प्रभात। आज मङ्गलबार। आज यो मङ्गलबारका एका बिहानै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर र वीरेन्द्रनगरको मुटु मानिने बुलबुले उद्यान यानि कि बुलबुले तालमा छौँ। नमस्ते, म जनक थापा
र म प्रवीण साई।
आउनुहोस्, कस्तो छ त हेरौँ बुलबुले उद्यान यानि कि बुलबुले ताल। जब बुलबुले तालमा प्रवेश गऱ्यौँ र त्यहाँ पुग्दै गर्दा त्यहाँ भएका हाँसहरू यसरी चारो खाँदै थिए। बिहानै भएर पनि पर्यटकको एकदमै घुइँचो हामीले देखिरह्यौँ। यति मात्र होइन, यहाँको यसरी यो गमलाहरूलाई सजाएको र सामान्य खाले सामान्य मान्छेलाई पुग्ने गर्ने सामान्य दुई चारवटा पसल पनि भेटाएका थियौँ।
दर्शक महानुभावहरू, यो बुलबुले ताल, यो पर्दा पछाडि देखिएको हरियो रङमा देखिएको बुलबुले ताल हो। आउनुहोस् यहाँभित्र जाऊँ। अब यहाँका सुन्दर सुन्दर दृश्यहरू तपाईँलाई हामीले देखाउने प्रयास गरिरहनेछौँ। यतका बिहानी भए तापनि यहाँ मान्छेहरू आन्तरिक अथवा बाह्य पर्यटकहरूको बाक्लो उपस्थित रहेको हामीले देखिरहेका छौँ। यहाँ थुप्रै आन्तरिक पर्यटकहरूले आफआफ्नो ढङ्गबाट आफ्नो क्यामेरामा फोटाहरू कैद गरेका छन् त अथवा यहाँ अरू मान्छेहरू आफआफ्नो रमाइलोको लागि यहाँ उपस्थित भएको हामीले दृश्यहरू यस्तो देख्न सकिरहेका छौँ। दर्शक महानुभावहरू,
त्यति मात्र होइन, शनिबार र बिदाको दिन प्रायः जसो विद्यार्थी र अन्य मान्छेहरू नुहाउन र पानी पिउनको लागि यहाँ आएर यसरी प्रयोग गर्ने गरेको पनि हामीले पायौँ।
1 2 3 4।
यति मात्र होइन, पुरुष र महिलाको लागि छुट्टै छुट्टै नुहाउने र कपडा धुने व्यवस्था गरिएको पनि हामी त्यहाँ देख्न पाउँदछौँ। यति मात्र होइन, बुलबुलेभित्र यो बुलबुले उद्यानभित्र हामीले यसरी वनभोज कार्यक्रममा आउने मान्छेहरूलाई पनि भेट्यौँ। के भन्नुहुन्छ त उहाँहरू? एकैछिन। नमस्ते।
म कला रिमाल, मेरो ठेगाना लम्कीचुवा नगरपालिका वडा नम्बर 1 जिल्ला कैलालीबाट आएको। हामी विद्यालयबाट विद्यार्थीहरूलाई शैक्षिक अवलोकन भ्रमण गराउन यो बुलबुले ताललाई रोजेर यहाँ आएको। अनि 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश।
अनि तपाईँ पहिले पनि आउनुभएको थियो कि पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिलोचोटि आएको हामीहरू सबै
सबै पहिलोचोटि आउनुभएको छ। यो बुलबुले घुम्न त भएको छैन तपाईँ?
घुम्यौँ हल्का फुल्का, अब यो खानासाना खाएर राम्रोसँग घुम्ने।
अनि त्यसपछि जो तपाईँले हल्का घुमे भन्नुभयो, त्यो घुमे अनुसार तपाईँले त्यो सोचेर आउनु भएको छ त्यस्तै लाग्यो बुलबुले त्यस्तै छ?
मलाई त त्यस्तो लागेन। बुलबुले भन्दाखेरि त मैले पानीको फोहोर आउँछ होला तलबाट होइन, मूल फुटेर सोचिरहेको थिएँ। यहाँ त एउटा ताल मात्रै देखेँ, तर पानी चाहिँ नयाँ आउँदो रहेछ, त्यो नदेखिँदो रहेछ क्या। मैले सोचेँ भन्दा अलिक त्यस्तै रहेछ।
अरू यहाँको स्थानीय सरकारलाई अथवा यहाँका सम्बन्धित निकायहरूलाई केही भन्नु छ तपाईँले?
तर सोचे अनुसारको छैन होइन। स्थानीय सरकार, यहाँको नेताहरूको पनि अलिकति जनप्रतिनिधिहरूको पनि चासो होस्, यसलाई यो हाम्रो एउटा देशको पर्यटकीय स्थल बनोस्। यसबाट हाम्रो थुप्रै यहाँ आएका पिकनिकको साथसाथै अवलोकन गर्न आएका विद्यार्थी भाइ बहिनी भनौँ, अरू धेरै व्यक्तिहरूले धेरै ज्ञान बटुलेर जाउन्। यसलाई अलि सुधार गर्न आवश्यक छ। यसको सोचे अनुसारको यसमा सरसफाइ पनि देखेन मैले है, अलि व्यवस्थित त्यस्तै छ।
धन्यवाद।
दर्शक महानुभावहरू, यो हो यहाँको एउटा सुन्दर दृश्य। यसको आफ्नै विशेषता देखिएको छ। हेर्नुहोस्, यहाँ आउने पर्यटकको लागि एकदमै रमाइलो अथवा यो सुन्दर दृश्यले पर्यटकहरूको मनलाई अलि छुट्टै खालको कौतूहलता प्रदान गर्नेछ यो दृश्यले। पक्कै पनि यहाँ थुप्रै किसिमका रुखहरू पनि आफ्नै मौलिकता बोकेका अथवा आफ्नै विशेषता बोकेका रुखहरू पनि हामीले देखिरहेका छौँ। यस्तै यस्तै किसिमका गेटहरूले अथवा यहाँको सुन्दर बनावटीले गर्दा पक्कै पनि पर्यटकको मनलाई निकै नै लोभ्याउँछ होला। दर्शक महानुभावहरू, यो बुलबुले तालको बीच भागमा यतिखेर हामी प्रवेश गर्छौँ होला।
कहिले झरी त कहिले घाम, यो प्रकृतिको नियम हो दर्शक महानुभावहरू। पक्कै पनि त्यसैको लागि एउटा गर्मी छल्नको लागि अथवा त्यो झरीलाई छल्नको लागि यहाँ एउटा सुन्दर प्रतीक्षालयको पनि स्थापना गरिएको छ।
1 2 3 1। विश्वले शान्तिका अग्रदूतको नाममा लिएका एसियाका तारा भनेर चिनिने गौतम बुद्धको मूर्ति पनि निर्माण गरिएको छ। गौतम बुद्धको मूर्तिको निर्माण सँगसँगै यहाँ बच्चा र केटाकेटीका लागि रमाइलोको लागि चिप्लेटीहरू लगायतका अन्य कुराहरू पनि हामी तपाईलाई यो क्यामेरामा देखाइरहेका छौँ। यहाँ बच्चा बालबालिका आएपछि फेरि फेरि पनि जाउँ भन्ने मनै लोभ्याउनको लागि यी कुराहरू निर्माण गरिएको हामीले पायौँ। यही उद्यानभित्र शौचालय पनि निर्माण गरिएको रहेछ। हामी शौचालयमा पुग्दै गर्दा एकजना यहाँ यसको संरक्षणको लागि राखिएका एकजना स्टाफलाई भेट्यौँ। उहाँ भन्नुहुन्छ यो शौचालय के का लागि निर्माण गरिएको हो, सुनौँ उहाँबाट।
यहाँबाट यहाँ आउने पर्यटकहरूको लागि सेवा सुविधाको लागि निःशुल्क अहिले बनाइएको हो नयाँ।
यसमा शुल्क?
यसमा निःशुल्क छ, यसमा शुल्क कुनै पनि लाग्दैन।
1, 2, 3।
यति मात्र होइन, बुलबुले क्षेत्र घुम्दै गर्दा हामीले अर्को ठाउँमा पनि पिकनिक गरिरहेको भेटायौँ। जस्तो पिकनिक गर्न आएका दाजुभाइहरू यसरी रमाइरहनु भएको थियो। काममा व्यस्त हुनुहुन्थ्यो भने कोही आफ्नो आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। नमस्कार,
नमस्ते।
तपाईँ कहाँबाट आउनुभएको हो?
हामी चरौटीदेखि, वीरेन्द्रनगर 12 चरौटीदेखि आएको।
ए, अनि तपाईँ के पहिलोचोटि आउनुभयो कि पहिले पनि आउनुभएको थियो?
होइन, हामी वर्षै सालको यो तिहारमा आफ्नै घरको दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर आफ्नो आफ्नो फ्यामिलीहरू मिलेर भैलो खेल्छौँ। त्यसैको रमाइलो सबैजना हाँसी खुसी गर्नको लागि प्रत्येक साल यसरी नै आएर ठाउँ ठाउँमा आज बुलबुले आयौँ, आजभोलि भेरी कता कता गएर यस्तो रमाइलो गर्छौँ हामीले भैलोमा उठेको पैसाहरूबाट सबै।
अनि बुलबुले आउन अथवा नआएका अन्य जो आउन खोजिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ हजुर?
यस्तो हो, अब सबैको आफ्नो आफ्नो भ्यू हुन्छ है। सबैले अब कसैले भन्छन् अब यस्तो रमाइलो गर्नु ठिक मान्दैन, जो जोलाई रमाइलो गर्न मनपर्छ हामीले उहाँहरूलाई भैलोमा समावेश गरेर अनि पिकनिकमा ल्याइहाल्छौँ। अब नआउनुलाई जबरजस्ती गर्ने कुरा त भएन।
होइन, यस्तो भएन भने मैले टाढाका दर्शकहरू जो छन्, जो बुलबुले सुनेका नाम मात्र सुनेका दर्शकहरूलाई के भन्नुहुन्छ?
यस्तो बुलबुले चाहिँ हाम्रो एउटा पर्यटकको स्थल पनि मानिन्छ सुर्खेतको। यसमा चाहिँ तपाईँहरू टाढादेखि अब आउनुभयो भने यहाँ हेर्ने धेरै राम्रो ठाउँहरू छ घुमफिर गर्नको लागि। जस्तै अब बगैँचाहरू, फुलबारीहरू छ। बुलबुले भनेपछि यहाँ बुलबुले हाम्रो ताल भइहाल्यो। पिकनिक खानको लागि धेरै धेरै रमणीय ठाउँहरू छ, यहाँ आएर पिकनिक खान हुन सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
तपाईँलाई यहाँ आउँदा केही शुल्क लाग्छ कि निःशुल्क आउनुहुन्छ?
हामीलाई शुल्क लाग्छ, ग्रुपिङमा 200 रुपियाँ,
कति तिर्नुहुन्छ? ग्रुपमा 200, व्यक्तिगत पर्दैन?
व्यक्तिगत पर्दैन।
Thank you.
Thank you.
Go.
दर्शक महानुभावहरू, यहाँ हामीले देखिरहेका छौँ तस्बिरमा पर्यटकहरू आफ्नै तालमा आफ्ना फोटाहरू कैद गरिराख्नु भएको छ। यो तालको दृश्य हामीले देखिरहेका छौँ, यो सुन्दर तालको दृश्य हामीले देखिरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग हामी केही गफगाफ गरौँ। उहाँ कहाँदेखि आउनु भएको छ? हेलो, नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि आउनुभयो तपाईँ? यहाँ बजारबाट आउनुभयो,
हाम्रो घर चाहिँ यहीँ छ होइन, तर हामी चाहिँ अब बिहान बिहान मर्निङ चाहिँ स्न्याप भनौँ न अब होइन, र माइन्ड फ्रेस गर्नुको लागि मात्रै आइदिएको कि होइन।
बिहानै आउनु भएको छ। कस्तो लाग्दैछ यो बुलबुले पर्यटकको लागि यो गन्तव्य भन्ने गरिएको छ कर्णाली प्रदेशको, तपाईँको विचारमा कस्तो लाग्छ यो?
अब ठिकै छ होइन, अब गार्डनहरू पनि छ होइन, अनि त्यसपछि पानीहरूको ताल पानीहरू पनि छ होइन, अनि यो बढाउने भन्ने कुरा भइरहेछ अहिले, सफा गर्ने कुरा पनि भइरहेछ होइन।
राम्रो हुँदैछ। अब यो ताल पनि बढाउने भन्ने कुरो भइरहेछ, ताल पनि बढाउँछ।
अब हावापानी पनि, क्लाइमेट पनि दामी छ होइन सर, हावा चल्छ होइन, बिहानको टाइममा माइन्ड चाहिँ फ्रेस हुन्छ क्या होइन।
यहाँ आउने अथवा अरू आउने यहाँ वीरेन्द्रनगर भ्यालीभन्दा बाहिर अथवा जिल्लाभन्दा बाहिरबाट आउने पर्यटकलाई कसरी यो यसको परिचय दिनुहुन्छ?
अब यसको अब उहाँहरूले अब आफ्नो के विचार गर्नुभएछ भने चाहिँ होइन, के गर्नुहुन्छ होइन, उहाँहरूले
सानो धारा
सानो लाला
कुन थिङ्किङले आइरहनु भएको छ होइन, अनि त्यसपछि त्यो थिङ अनुसार उहाँहरूको कुराहरू बुझेर होइन जो हामीले चाहिँ यो यसको डेफिनेसन दिने गरिरहेको छौँ होइन।
कसैले सोध्यो भने भनिदिन्छौँ हामी। अब
जस्तै यो बुलबुले ताललाई कर्णाली प्रदेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि भनिएको छ।
हजुर,
यहाँ अझै पनि केही पर्यटकका लागि आकर्षण गर्नुपर्ने केही थुप्रै अरू पनि केही आवश्यक चाहिएला, त्यसको बारेमा थोरै।
छन्
आवश्यकहरू त धेरै छ होइन। अब एउटा यो गार्डन भयो होइन, अब गार्डन त बनाइसक्यो होइन यो।
त्यो बस्ने ठाउँ पनि कतिलो भएन क्या, त्यो एउटा डेढ छ, त्यो बस्दै बस्दै त्यो मान्छे त्यसमा मुद्दे थुक्दिन आउँछ अनि कहाँ त्यो भ्रम बस्नु मिल्दैन नि।
अनि तलतिर पनि होइन पार्कहरू गराउनु पऱ्यो होइन, गार्डनहरू बनाउनु पऱ्यो। तलतिर पनि पुरै थप्ने स्पेस त धेरै छ नि यसको होइन। यो साइड पनि पुरै खाली छ होइन। अब यहाँ चाहिँ यता चाहिँ फोहोर मात्रै गर्ने गर्छन् होइन। अब यसलाई चाहिँ अब के अरे उनीहरूको लागि के अरे भेडपालहरूको लागि पनि काम त गरिरहेको छ होइन। भेडपाल भइसकेपछि राम्रो होला होइन, यसलाई सुधार्नु होला होइन। त्यसको लागि के गर्नु पऱ्यो भने हामीहरूले यता पनि पार्क गराइदिने होइन, छुट्टै किसिमको क्या होइन। आफूले अब हरेक टुरिस्टहरूलाई हुन्छ नि, अब तिनीहरूको टुरिस्टहरूले अब कुन विचारले आइरहेछ, कुन के हेर्ने भन्ने तरिकाले आइरहेछ होइन। उनीहरूलाई फेसिलिटी के चाहिन्छ त, कस्तो चाहिन्छ, बस्ने व्यवस्था कस्तो हुन्छ भन्ने कुरा होइन, त्यो चाहिँ यहाँ थपिदिनु पऱ्यो क्या होइन। तलतिरको साइड छ होइन, पिकनिक स्पोट चाहिँ तलतिरै बनाइदिनु पऱ्यो होइन। पिकनिक स्पोट छुट्टै होइन, यो गार्डनहरूमा पिकनिकहरू खाइरहेछ होइन, गार्डनहरू फोहोर भइरहेछ नि त। अब त्यसलाई चाहिँ पिकनिक स्पोट छुट्टै गराइदिने होइन, अब चाहिँ गार्डनहरू छुट्टै गराउने होइन, बस्ने अब फोटोसोटो खिच्ने उयोहरू चाहिँ फरक किसिमको गराइदिने क्या।
हस्, तपाईँको नाम सुन्दा बिर्स्यो हामीले, तपाईँको नाम परिचय भनिदिनुहोस् न।
अब मेरो नाम चाहिँ सुरेन्द्र ढकाल होइन।
Thank you. तपाईँको?
हजुर, बसेर।
अर्जुन बस्याल।
हजुर।
दर्शक महानुभावहरू, यो ताल एउटा ऱ्याफ्टिङको लागि पनि निकै उपयुक्त देखिन्छ। यहाँको केही व्यवस्थित गर्नुपर्ने यहाँका आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूले हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ, कमेन्टिङ गरिराख्नु भएको छ। पक्कै पनि कर्णाली प्रदेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकसित गर्ने हो भने यहाँ हजारौँ बाह्य पर्यटकहरूलाई पनि भित्र्याउन सक्ने थुप्रै सम्भावना छ। त्यसको लागि यहाँका सम्बन्धित निकायहरूले विशेष ध्यान दिन जरुरी देखिन्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, कति रमाइलो छ। यताउता यी फुलका गुच्छाहरू हामीले देखिरहेका छौँ, रातो रङ्गीन फुलहरू छ। हामी यहाँभित्र बिस्तारै प्रवेश गर्नेछौँ।
वीरेन्द्रनगर प्रदेश राजधानी भएसँगै यहाँ पर्यटकको पनि उल्लेख्य बढेको हामीले पाएका छौँ। यति मात्र होइन, कर्णालीमा पर्यटकीय स्थल नभइरहेको बेला यो बुलबुले उद्यानले, यो बुलबुले तालले अझै पर्यटकहरू तान्ने हामीले देख्यौँ। जुन किसिमका यहाँका दृश्य, यहाँका बगैँचाहरू, यहाँका ताल र यहाँका अन्य किसिमका प्राकृतिक सौन्दर्यले गर्दा जो कोही पर्यटकको पनि मन लगाउने गरेको पाइन्छ। यसै बुलबुले उद्यानभित्र यहाँ मन्दिरहरूको पनि स्थापना गरिएको छ। हामी ती मन्दिरहरूमा प्रवेश गऱ्यौँ। नमस्कार।
नारायण चन्दनस्य महापुण्य चन्दनं पापनाशन हर्ते नित्य लक्ष्मी माता दाइना श्री लक्ष्मी वास गर्नु सोचेको काम सम्पन्न होस्। घरमा लक्ष्मी वास होस्, परिवारमा शान्ति साथ 2076 सालको राहु केतु मङ्गल अष्टग्रह शान्त हुन्, सोचेको काम सम्पन्न होस्, विद्या बुद्धि बढोस्, धन सम्पत्ति प्राप्त होस्, पढाइमा राम्रो अङ्क ल्याएर पास होस्, सद्ज्ञान फिरोस्, सद्बुद्धि धेरै विद्वान हुनुहुनेछ बाबु, अरू पनि मङ्गल समय छ अहिले, सोचेको काम सदा सुख शान्ति भूतस्य भर्गो देवस्व धीमहि धियो यो न प्रचोदयात्। माता पिता गुरु ब्राह्मणहरूको सदा सेवा गर्नु भूर्भुवस्वः तस्य।
यहाँ मान्छेहरू यहाँ के के काम लिएर आउँछन् मन्दिरमा? विवाह व्रतबन्ध, पूजापाठ, अन्य के के आउँछन् भन्नु?
विवाह, प्रतिबन्ध, ग्रह शान्ति यिनीहरू।
के शुल्क लाग्छ कि लाग्दैन उहाँहरूलाई?
हाम्रो त्यस्तो खासै केही शुल्क लिँदैन, केही होइन, त्यो शुल्कै छैन।
के शुल्क लिनु?
शुल्क भन्ने चिज त केही छैन, आफ्नै विचारले जो गर्ने त्यो गर्ने, विचारले जो चढायो शुल्कै लिएर गर्ने भन्ने माध्यम हामीसँग छैन।
धन्यवाद।
अलि ठिक छ बसे नित्य लक्ष्मी माता दाइना हुन्, श्रीलक्ष्मी वास गर्नु, सोचेको काम सम्पन्न हो, घरमा लक्ष्मी वास, विद्या बुद्धि बढ्यो, धन सम्पत्ति प्राप्त हो, सुखी जीवन। परमेश्वर राम्रो अङ्क ल्याएर पढाइ पास होस्, सद्ज्ञान फेरि।
दर्शक महानुभावहरू, हामी यो मन्दिरमा आएका छौँ। यहाँ पुजारी बाजेले यहाँ आफ्नै कार्य गरिराख्नु भएको छ। यहाँ आएका हामी केही व्यक्तित्वहरूलाई हामी केही सोध्ने प्रयास गरिरहेका छौँ। यहाँ नजिकै एउटा व्यक्ति हुनुहुन्छ, उहाँलाई सोध्छौँ। उहाँको तपाईँको परिचय सहित आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो सबैलाई नमस्ते। मेरो नाम चाहिँ तिलक रिजाल हो। घर चाहिँ ठाटीका गाउँपालिका दैलेख।
कस्तो के उद्देश्यले आउनु भएको छ यहाँ?
म उद्देश्य भन्नाले अब एउटा पूजापाठ गर्ने हिसाबमा यहाँ आएको, जो ग्रह शान्त गर्नलाई, एउटा ग्रहदान गर्नलाई यहाँ आएको।
पक्कै पनि दर्शक महानुभावहरू, यहाँ विभिन्न किसिमका आफ्ना ग्रह शान्ति लगायत पूजापाठका पनि पूजापाठ गर्नको लागि पनि राम्रो व्यवस्थापन गरिएको हामीले देखिरहेका छौँ।
दर्शक महानुभावहरू, तपाईँलाई धन्यवाद। हामीले आज यस बसाइमा तपाईँसँग यो भलाकुसारी गऱ्यौँ।
यो बुलबुलेका विभिन्न सुन्दर सुन्दर दृश्य र यहाँको सुन्दर रमणीय हरेक वातावरणको तपाईँलाई हामीले सुन्दर सुन्दर तस्बिरका साथसाथै यहाँको चहल पहललाई तपाईँलाई हामीले देखाउने प्रयास गरौँ। दर्शक महानुभावहरू
र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। र आजको यो दृश्यबाट, यो पर्दाबाट हामी बिदा हुन्छौँ। म जनक थापा बिदा हुन्छौँ।
र म प्रवीण साई, नमस्ते।
नमस्ते।